काम गरिरहेको छु।
हेलो नमस्ते, म चाहिँ यहीँबाट भ्लग स्टार्ट गरेँ। अनि आजको भ्लगमा चाहिँ हामी के गर्दैछौँ भने माइक किन्दैछौँ। ऋण पान गरेर भए पनि जसरी भए पनि माइक चाहिँ किन्नुपर्छ जस्तो कुरा गरे बुढाहरूले।
हाल्दैछ, यही डुप्लिकेटवाला चाहिँ हाल्दैछ क्या, त्यो काम चाहिँ मलाई गर्छ।
त्यही भएर माइक किन्न आँटेको।
यो है।
एडेप्टर जस्तो पो रहेछ त यो त। ए यो त ऊ रहेछ, कनेक्टर मात्रै रहेछ।
त्यही उमै लाउने कनेक्टर मात्रै रहेछ।
त्यो टाइप सी माथि लगाएर काम चाहिँ चलाउन मिल्यो।
अनि फिक्स हुन्छ त त्यो?
हजुर?
त्यसमा टाइट भएर
अलिक हल्लिने सम्भावना,
अलिअलि हल्लिने सम्भावना हुन्छ, काम चलाउनु
हामीलाई उनै चाहिएको थियो दाइ, के गर्न सकिन्छ?
यो त अब यस्तो पो पठाइदिन्छ ओरिजिनल डिजाइनको भने।
कति पर्छ त दाइ यसको?
माइकलाई?
अँ।
कतिमा लानुभएको थियो? पहिला पनि लानुभएको थियो नि अस्ति अहिले है।
मैले त धेरै महँगो थियो, अस्ति आउँदा धेरै घटेको थियो, अझै घट्यो होला नि त।
होइन, त्यो धेरै घटेको छैन।
कति?
23,500।
होला।
अस्ति 21 पुगेको थियो होइन?
21,000 भन्नुभएको थियो।
होइन, के अरे बिल चाहिँदैन है?
अस्ति आउँदा हो नि। बिल त चाहिएन हामीलाई।
चिज बिच चाहिँ के के आउँदो रहेछ भनेर हो।
चिजबिज अब वायरहरू यो भयो, यसको पेन्सिल यो भयो।
वाइन सोप होला।
क्या? स्ट्यान्ड, ठुलो स्ट्यान्ड।
अब चाहिँ मैले माइक किनिसकेँ अनि साउन्ड चाहिँ अलिकति इम्प्रुभ भयो कि भन्ने हो। अनि अब पैसा पेमेन्ट गरेर टिएपी टाप दिने हो।
अब त भाइको भ्लगमा लास्ट बडा साउन्ड आउने भयो, अब अपस्दै सक्ने रे।
अब चाहिँ भोक लागिरहेछ यार।
लाउनु ढक्कन यहाँ राखिदिएको छु है मैले।
ए हुन्छ। अब चाहिँ हामी यहाँ किनेर हामी फर्केको हेलमेट दाइ।
मेरो यता छ।
अनि फर्केर अब घर बौद्ध जानु लागेको। बौद्ध गएर आज चाहिँ प्रोपर अडियो मिठोवाला भ्लग आउँछ।
यो चाहिँ सेकेन्डवाला क्यामेरा हो। मेरो अहिले यो ट्युबमेटले देखाएकै छैन कि कति बजी हाल्दा हेर्छ भनेर।
ए अब चाहिँ हामी जाँदैछौँ बौद्ध। बौद्ध गएर चाहिँ हामी मोमो, ए भोक लागिरहेको छ लास्टै। अब कति भयो मैले किमा नुडल्स र लापिङ खान नपाएको। सो आज त्यतातिर दर्याम दर्याम पारिन्छ। ओहो गाह्रो हुँदो रहेछ त। सो अब बौद्धमा भेटौँ हामी। जाम लास्टै हुँदो रहेछ। म जाँदाखेरि चाहिँ यो बिचको खालको प्लान्टहरू चाहिँ लगेर जान्छु म।
घुमेर खाने कि अनि खाएर घुम्ने?
खै अब चाहिँ हामी पार्किङ गरेर बाइक पार्क गरेर हामीले हिँड्दै हिँड्दै जाँदैछौँ बौद्ध घुम्नुलाई। अँ दाइको पनि त्यही हो रे। हामी चाहिँ बौद्धको यो अर्को पार्कभित्र पसेको। अनि यहाँ चाहिँ यो लगभग खासै भिडियो खिच्नु त मिल्दैन होला, भ्लग चाहिँ मिल्छ कि टिकटक बनाउनु चाहिँ
भिडियो नखिच्न मिल्दैन पनि लेखाएको छैन, टिकटक चाहिँ बनाउन पाइँदैन हो।
टिकटक खिच्न नमिल्ने रे, भिड हुन्छ भनेर होला नि। अनि त्यसपछि जस रमाइलो छ यहाँ छुट्टै खालको। तर मलाई चाहिँ निन्द्राले र भोकले चाहिँ आँखा तिलिमिली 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 भइसक्यो। मलाई चाहिँ यस्तो कुराहरूमा आँखा लाग्छ। र यो चाहिँ प्लान्ट मैले पनि लगेर रोप्ने भन्दैछु। यही हो कि अर्को हो? यो त होइन कि हो, यो हो कि अर्को हो? जे अनि यस्तै खालको प्लान्ट छ, त्यो चाहिँ लगेर म यसपालि गाउँमा रोप्ने हो।
हाम्रो अरुण भाइ चाहिँ आज बिचरा फुल मात्रै हेर्न थालेको छ, म यसो विचार गर्छु।
500 रुपियाँ अलिक सानो। धेरै पछि भेट भयो यार।
धेरै पछि भेट है।
लगभग 2 वर्ष 3 वर्ष नै भयो नि दाइसँग त।
हाम्रो बेहुला भाइसँग त धेरै बिहा भएपछि बल्ल भेटेको है।
कसम दाइ त्यो के भन्नु म यसमा होइन होइन होइन, त्यस्तो होइन दाइ, त्यस्तो होइन है।
बिहा भएपछि यस्तो चमक आउँदो रहेछ क्या। अब म चाँडै बिहा गर्न चाहन्छु।
लास्ट टाइम अलपत्रको सुटिङमा बाइक भेटेको थिएन होला होइन?
भेटेको
लास्ट टाइम होइन,
ए अलपत्र रे ऊ सङ्घारको।
पछि भेटेको।
अन्तिममा दाइ हामी होइन, एकचोटि हामी नै होइन को को कसले खानु गएको थियौँ, अस्मिता हामी, अरुण दाइ नै।
अँ हामी नै हो त। ए बिर्सिनु।
फेरि बेलुका यहाँ बौद्ध आउनु पर्ने थियो क्या, त्यसले गर्दाखेरि नत्र भए।
च्यानललाई के असर पर्छ पर्दैन?
खाजा खान आएको हामी चाहिँ यहाँ तिनजना, तर कता बसेर कता खाने हो I don't know.
कता बस्ने? यस्तो यो बाहिरै बस्ने कि कता उता बस्ने कि पछाडि बस्ने कि कता बस्ने?
पर छेउमा यहीँ बस्दा नि हुन्छ,
यहीँ बस्ने, यहीँ बस्ने भयो भने ठिकै छ।
ऊ त्यस्तोमा बस्दा हुन्छ हौ। हाम्रो चाहिँ एकैचोटि सबै आएछ है। म त यो हानिदिइहाल्छु यार, लास्ट चाहिँ क्रेभिङ भएको छ मलाई।
के दुःख हौ यो, यहाँ ल्याउनु। ए फोन आयो ठ्याक्कै, मिलाएर दिनु है।
मिलाएर दिनु अरे।
पाइन्छ पाइँदैन भन्ने हो क्या। अब यहाँनिर पुरा यो लिनु पऱ्यो नि त पर्मिसन त एकचोटि।
राम्रै पो गयो त यार,
कस्तो रहेछ दाइ, ठिक छ होइन?
स्याटिसै भएन त।
हो, हिजोदेखि अलि गलत ठाउँमा परिरहेको छौँ।
के भयो त यस्तो?
सुन्दरी जललाई पनि त्यस्तै हो।
के गरेको त्यो क्यामेरालाई बिजोग?
बिचरा काम गरिरहेको छ क्यामेराले उसको।
अब अरुणले काम लाउँदैन त मैले लाउनु पऱ्यो नि।
यो मिठो भएन हौ,
लाफिङ एउटा मात्रै ल्याइदियो,
दुइटा ल्याइदिएको।
खाइसक्यो एउटा।
ऊ त्यहाँ हौ त्यहाँ।
ए
लिनु दाइ, लिनु लिनु। के गर्नु दाइ?
यो मोलेको चाहिँ क्लोज हान हान,
ल ओके दाइ,
मोल्नु आएन तर यस्तै होला। दा यो कसरी मोल्ने हो?
त्यस्तै हो दाइ।
बिहामा भात पकाएको भए चाहिँ थाहा हुन्थ्यो होला, खासै पकाएको छैन।
त्यो हाम्रो यता प्रशान्तको कडा कडा रहेछ क्या अहिले।
Thank you. ल
साँच्ची प्रशान्त भाइ भनेको कताको भाइ हो?
हाम्रो महेश्वरीको, हाम्रो माथिल्लोपट्टिको भाइ
यता ज्यामिरेको होइन भाइ, कहाँको? मैसुरीकै हो। ए म त्यही त, म त उता यता ज्यामिरेको जस्तो लागेको थियो मलाई। कडा कडा हुन्छ केटाको।
खतरा बनाउँछ नि भाइले। ए तर निस्किन यार,
ए यस्ता यस्ता
निस्किन, त्यही भएर मैले खाइदिएँ। अब विवेक भाइको मोमो
क्लोज सर्ट हानिहाल्यो।
सबले हान्नु न, म मात्र हाल्छु त।
तातो हुन्छ हौ धेर।
राख्नु न एकछिन, सिधैपछि खाउँला नि।
अब जामाचो जाने होइन? जामाचो
जाउँ न भोलि हुँदैन दाइ,
एकछिन साइडमै होस् न है,
भोलि खानुहुन्न?
एकछिन साइड। हुन्छ हुन्छ, नराखिदिउँ,
म त बाइकले समस्या पार्ला जस्तो भयो।
म लिन आउला नि त नत्र, तर फेरि अरुण दाइ
पठाउमा आइहाल्छु नि म त।
अस्मितालाई जाउँ भनौँ न।
तिनीहरू जिम जान्छ क्या बिहान, फेरि बिहानै जानुपर्छ नि।
ए हो, ए हामी त साथी बिहानैको त आजै अरुणले डाइलग मारिसक्यो।
ए यो लिनु नि तपाईँहरू पनि यार, मै मात्रै खन्तकाले देख्यो के।
होइन हौ, यो लाफिङ त साह्रै नमजा गरी क्लिप खोलिएछ क्या,
यसले खान त दादा त्यही नै हो क्या, त्यो चम्चा चाहिँ मिस्टेक हो,
क्लिप गर्छ क्या। गेन भनेको सानो साउन्डलाई ठुलो बनाउने मात्र हो।
धुवाँ धुवाँ गर्छ।
त्यो क्लिप गेन हुन्छ, पछि साउन्ड घटाउनुपर्छ कि हुन।
त्यो सब एक्सनबाटै हानेको होइन त यो?
यो चाहिँ क्यामेरा हो फेरि।
क्यामेरा हो। तर खासै क्यामेरासँग छुट्याउनु नसक्ने रहेछ हौ।
क्यामेराको चाहिँ अब आयो।
अन्त त्यो मोमो ट्राई हान्नु त।
भयो होला हौ।
कस्तो भयो हान्नु त, कसले खान्छ हौ? जब आए पनि किमा नुडल्स नै हान्ने हो, भ्लगमा पनि किमा नुडल्स नै हान्ने आएको।
त्यो मेरो रोजाइ हिजो।
ए ए।
अब चाहिँ म लास्ट एउटा मोमो ट्राई गर्दैछु।
कति दिन तपाईँहरू कति दिन जानुभयो ट्रेन? अरू नै ट्रेन कति?
हजुर 4 दिन।
4 दिन भयो।
सङ्गतले त्यति त बुझिसकिएको छ होइन?
ओ
यहाँनिर तपाईँको सेन्सर भन्ने शब्द आउने बित्तिकै मैले अब त्यहाँनिर मैले सब्सक्राइब गरेँ त।
ओके, म भाइको पनि गरिहालेँ।
अब दादाकोबाट।
हिजोको भन्दा मिठो छ। माइक चाहिँ मेरोमा छ।
हिजो चाहिँ धेरै क्रन्ची थियो क्या।
किमा?
ओ भरे क्रन्ची लागेको हिजोको चाहिँ किमा मलाई।
अब चाहिँ हामी फर्केको, यहाँबाट खाजा खाएर फर्केको। अब बौद्ध एक राउन्ड दाइलाई नै घुमाइदिउँ भनेर मात्रै हो, नत्र हामी त यहीँ नै हुर्केको भन्दा नि हुन्छ।
ए अँ
18 वर्षपछि, 18 वर्ष चाहिँ गाउँमै हुर्केको, कहाँ 16 वर्ष जति होइन, 18 वर्ष जति म गाउँमै हुर्केँ, त्यसपछि चाहिँ यतै हुर्केको भन्दा नि हुन्छ।
तर मैले आजसम्म खोइ अरुणले साँझको बौद्धको भिडियो हालेको देखाएको छैन नि त।
किन हाल्नु त, त्यो हो नि त।
त्यही भएर आज साँझको हालिदिउँ न भन्छु नि त।
त्यस्तो होइन, म त तपाईँको लागि मात्रै बस्दिएको, नत्र भए त म अगाडि पनि छ कि अब घर जान पनि सक्छु, साथी पनि चाहिँदैन। यस्तो छ यति बेला बौद्ध।
मेरो लागि साउट आउट पनि दिनु है दाइ।
अनि विवेक भाइको पनि नयाँ च्यानल छ, सटर कि सुट रे के रे साइको
हजुर दाइ। कस्तो साइको दाइ? साइको होइन,
के हो भन तिमी आफै।
होइन दुईजना भएर नै भनौँ न।
ल ल
साइबर सर्ट 9821 होइन, त्यो चाहिँ गएर सर्च गर्नुभयो भने हजुरहरूले भेट्नुहुन्छ।
साइबर सर्ट भयो त यार, सर्ट चाहिँ सर्ट है।
कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क, त्यहाँ गएर थिचिदिनु होला।
ओके दाइले राखिदिनुहुन्छ, गरिदिनु होला। धन्यवाद।
अनि हामी फेरि जमाचो जानेवाला छौँ, कहिले हुन्छ भोलि पर्सि देखिराख्नुहुन्छ।
अँ यस सायद पर्सि
अब म काठमाडौँ भइन्जेल भाइलाई हो है।
लाग्यो।
अब चाहिँ हामी निस्किन लागेको, यहाँ कफी खाइयो, बसियो, गफसफ गरियो। गफ गरेको भिडियो चाहिँ दाइकोमा हेर्न अनुरोध गर्दछु म। अनि जे होस् धेरै पछि भेट्यो सबैजना, अनि मलाई चाहिँ अलिक रिलिफ भयो, जुन मेन्टल स्ट्याटस थियो मेरो त्यो चाहिँ अलिक ठिक भएको छ भनौँ न, अलिक रिलिफ भएको छ केही हिसाबमा। अनि त्यही भएर अब आज चाहिँ भ्लग यति नै हुन्छ। भ्लग त के भन्नु, सबै थातार फुतुर भयो होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर उपस्थित हुने बाचा सहित आजलाई बाई बाई। तर।